तिमी धेरै सानो थिएनौ के? म कहाँ त्यति बुढो थिएँ त?
यति
के भन्ने र दाईको फिल्म हेर्न पाइयो, भाग्यमानी त त्यही कुरामा फिल गरिरहेको छु।
हामी सानो सानो कुरामा कति कम्प्लेन गरिरहेको हुन्छ, जुन चाहिँ कम्प्लेन गर्न जरुरी छैन। यो फिल्म हेरिसकेपछि आफूले आफूलाई क्वेसन गर्ने ठाउँहरू पनि हुन्छ।
त्यो गाउँमा पुगेको महसुस हुन्छ, एउटा छुट्टै संसारमा बचाइदिन्छ।
बाउ र छोराको सम्बन्ध, बाउ र आमाको सम्बन्ध होइन, आमा र छोराको सम्बन्ध।
हामी पनि अलिक सानो सानो हुँदा नै बल्ल त्यो टेलिभिजन, मोबाइल फोनको कुराहरू होइन, त्यस्तो त्यस्तोहरू चाहिँ एकदमै याद आइरहेको थियो। सायद
गाउँ देखेको छ भने यो भोगाइहरू काहीँ न काहीँ मिल्छ क्या।
सहरको मान्छेले त मोबाइलसँग नै रिलेट गर्छ होला कि होइन?
मन कटक्क चाहिँ भयो, आँखाबाट आँसु चाहिँ एक्लै हेऱ्यो भने चाहिँ रुन्छु होला।
कतिवटा कुराहरू मैले मागेको थियो होला।
के भन्ने र दाईको फिल्म हेर्न पाइयो, भाग्यमानी त त्यही कुरामा फिल गरिरहेको छु होइन। एटलिस्ट दाईले फिल्म बनाउनु भयो र त्यो रिलिज पनि गर्नुभयो अनि हामीले हेर्न पनि पायौँ। सायद नवीन दाईले जे चिजहरू चाहिँ जहिले पनि भनिरहनुहुन्थ्यो नि त्यो फिल्ममा देख्न पाइन्छ क्या। दाईले किन चाहिँ हामीहरूलाई चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ यो यो चिजहरू चाहिँ याद गर है भनेर जे चिजहरू भन्नुहुन्थ्यो नि, लाइफ स्टडी गरेर बनाइएको फिल्म हो क्या यो। सो एकदमै मजा आउँछ फिल्म हेर्दाखेरि। अनि त्यो एउटा अलिकति डिफ्रेन्ट भनौँ न, अहिले पछिल्लो टाइममा सोच के पनि छ भन्दाखेरि चाहिँ फेस्टिभलमा पुगेर आएको फिल्महरू चाहिँ अलि पेसेन्स चाहिन्छ हेर्नलाई भन्ने जुन चिजहरू छ नि त्यो चिज बिल्कुलै छैन क्या। एकदम सबैजनाले बुझ्न सक्ने एकदमै साधारण फिल्म छ, सिम्पल फिल्म छ, तर एकदम मिठो फिल्म छ क्या। यो चाहिँ म अब सबैलाई हुन्छ नि, आउनुहोस् हेर्नुहोस्, तपाईँ डिसपोइन्ट हुनुहुन्न फिल्मबाट होइन। गाउँ आएको बाटो चाहिँ मिठो फिल्म छ, मजा आउँछ।
त्यही हो, निश्चलले भने जस्तो एकदम वान वर्डमा भन्नुपर्दाखेरि एकदम मिठो फिल्म होइन, एकदम heart warming movie, at the same time अलिकति दिल भारी पनि हुन्छ निस्किँदाखेरि। र मलाई पनि अब एक हिसाबको हुन्छ नि फेस्टिभलहरूमा गइसक्यो गएको मुभिजहरू चाहिँ अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ कि नर्मल अडियन्सहरूलाई भन्ने एउटा मान्छेहरूको प्रिकन्सेप्ट नोसन हुन्छ। यो चाहिँ I think मैले पनि एक हिसाबको त्यो हुन्छ नि अलिकति जजमेन्टल भएर हेरेको थियो होला, बट एकदमै नर्मल अडियन्सलाई पनि बुझ्न एकदमै सजिलो होइन, बुझ्न सजिलो मात्रै होइन कि धेरै कुरा बुझिन्छ पनि होला सायद फिल्म हेरिसकेपछि। हामीले लाइफलाई हेर्ने पर्सपेक्टिभ होइन, हामी सानो सानो कुरामा कति कम्प्लेन गरिरहेको हुन्छ, जुन चाहिँ कम्प्लेन गर्न जरुरी छैन। यो फिल्म हेरिसकेपछि आफूले आफूलाई क्वेसन गर्ने ठाउँहरू पनि हुन्छ। सो मजा आयो।
फिल्म अब त्यही हामी उहाँहरूले भन्नुभएकै चिजलाई चाहिँ मैले लिँदै
हाम्रो नवीनलाई छुट्टै भन, तिमी नयाँ चिज भन त,
नयाँ चिज फिल्म अति बवाल छ होइन। अब जस्तो हामी गाउँबाट हुर्केर आउँदा त्यही त्यो एउटाको घरमा टिभी हुँदा पुरै कुदेर चप्पल चोरी हुने गरी पनि फिल्म हेर्न गयो होइन, शुक्रबार शुक्रबार नेपाली फिल्म आउँदाखेरि। अनि त्यो गाउँमा पुगेको महसुस हुन्छ, एउटा छुट्टै संसारमा बचाइदिन्छ हामीलाई, हामीलाई लगिदिन्छ गाउँ आएको बाटोले। त्यहाँपछिबाट त्यही सबैजनाले चाहिँ कहीँ न कहीँ सहरमा अझै सहरीकरण हुँदाखेरि त्यो चेन्ज आउँदाखेरि त्यो सबैजनामा एक्साइटमेन्ट, त्यसले ल्याउने आरोह अवरोहहरू थियो होला होइन। त्यो हिसाबले चाहिँ त्यही नवीन दाईले चाहिँ अझै धेरै फिल्म बनाउनु पऱ्यो भन्ने आश हो।
बनाइराख्नु पऱ्यो दाइले।
हामी बनाइराख्नु पऱ्यो नि, हामी चाहिँ स्पेसली नवीन दाईको फिल्ममा खेल्न पाऊँ भन्ने लोभ पनि हो।
म I think कति धेरै सानो हुँदाखेरि नुमा फिल्म हेर्न गएको थिएँ दाइको, धेरै सानो हुँदा हलमा दसैँको टाइममा हामी दसैँको लुगा किन्न आएको बेलामा फिल्म हेर्न गएको थिएँ, त्यो पनि मलाई याद आएर थियो धेरै वर्ष अगाडि। त्यसपछि I think यही होला फिल्म दाइको, धेरै वर्ष।
बिचमा दाइले अर्को पनि बनाउनु भएको थियो जुनमा मैले काम पाएको थिएँ, त्यो फिल्मै आएन।
म डबिङ आर्टिस्ट हो है त्यो फिल्मको, म त्यो फिल्मको म डबिङ आर्टिस्ट हो।
कुन काठमाडौँ छ कि गुड बाई काठमाडौँ। मैले चाहिँ म धेरै सानो थिएँ त त्यति बेला, कति 15-16 वर्ष अगाडि होला।
तिमी धेरै सानो थिएनौ के?
किन थिएन?
म कहाँ त्यति बुढो थिएँ त नि।
यति भन्दै यो फिल्म अति बवाल छ, सबैजना हेर्न आउनु होला।
तपाईँहरूले बाल्यकाल चाहिँ कतिको मिस गर्नुभयो? किनभने बाउ र छोरा त्यति बेला दृश्यहरू देखाइएको छ नि, तपाईँहरूको बाल्यकालमा चाहिँ बाउसँग, बाबासँगको आमासँगको एउटा टाइम सम्झिनु
त्यो त एकदम आनन्दले याद दिलाउँछ होइन, कति कुराहरू रिलेटेबल छ फिल्ममा होइन। त्यो रिलेसनसिप जुन भने नि, बाउ र छोराको सम्बन्ध, बाउ र आमाको सम्बन्ध होइन, आमा र छोराको सम्बन्ध होइन, त्यो चिजहरू कति कुराहरू चाहिँ झिलिस झल्याक्क झल्याक्क ल्याइदिन्छ क्या फ्ल्यासब्याकको रूपमा चाहिँ। ओहो यस्तो चिजहरू त भएको छ।
आयो डेफिनेटली धेरै। मलाई खासमा टाइम लाइन चाहिँ कुन टाइम लाइन रहेछ भन्ने मलाई क्वेसन भइरहेको थियो बेला बेलामा, तर एक्ज्याक्टली मैले टाइम लाइन चाहिँ थाहा पाएन। तर फ्यु कुराहरू जस्तै तपाईँको टेलिभिजन हेर्न, अब हामी टेलिभिजनै हेर्न नगए पनि कलर टेलिभिजन सायद अरूकोमा हेर्न त्यसरी गइन्थ्यो होला होइन। डेफिनेटली नि, डेफिनेटली, किनकि अब हामी पनि अलिक सानो सानो हुँदा बल्ल त्यो टेलिभिजन, मोबाइल फोनको कुराहरू होइन, त्यस्तो त्यस्तोहरू चाहिँ एकदमै याद आइरहेको थियो। अनि जुन आफ्नो पेरेन्ट्ससँग रिलेसनसिप हुन्छ होइन, त्योहरू डेफिनेटली एकदमै नोस्टाल्जिक भएको छ धेरै ठाउँमा। अनि चाइल्ड एक्टरले पनि एकदमै राम्रो काम गर्नुभएको छ।
अफकोर्स त्यहाँ म बाँच्न चाहिँ बाँचेँ फिल्म हेर्दाखेरि होइन। जस्तो हामीतिर त्यो चन्द्रकान्ता आउँथ्यो, सबैतिर आउँथ्यो होला, तर हाम्रो बेलामा नि त्यो चन्द्रकान्ता ओम नमः शिवाय होइन, अनि त्यो हेर्न जाँदाखेरि चाहिँ सुरुमा त्यही गाउँमा ब्ल्याक एन्ड व्हाइट टिभी आयो होइन, अनि फलानु अर्को गाउँमा रङ्गिन टिभी आयो, अनि हाम्रो घरमा पनि रङ्गिन टिभी होस् भन्ने 14 इन्चको चाहिँ हाम्रो घरमा त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो, अनि रङ्गिन जस्तो बनाउन त्यसको एउटा प्लास्टिक पाउँथ्यो के, त्यो प्लास्टिक दाइले किनेर ल्याएर हामीले त्यसरी पनि हेरेको छ फिल्म होइन।
कुडुक्सिन हाम्रोमा पनि
अनि त्यो हामी त्यहीँनिर बाँचेको जस्तो भयो। अनि अरू त्यो बेलामा चाहिँ 2 रुपियाँ दिएर त्यो जेनेरेटर क्या, त्यो जेनेरेटर बालेर चाहिँ 2-2 रुपियाँ उठाएर चाहिँ हिन्दी फिल्म देखाउँथ्यो त्यो बेरीमा होइन। अनि त्यो आफै बोरा बोकेर जानुपर्ने कि त पराल तानेर बस्नुपर्ने, त्यसरी हेरेको त्यो चाहिँ झलझली याद आइरहेको थियो। रिलेट त हुन्छ जसलाई पनि। हाम्रो यो नेपालमा जहाँ जहाँबाट सबैजनाले फिल्म हेर्नुहुन्छ, सबैजनालाई रिलेट त हुन्छ।
I think यहाँ जुन भूगोलको भए पनि त्यो अब त्यो ट्रान्जिसन, त्यो भनौँ न ट्रान्जिसन भएको धेरै भएको छैन होइन, त्यो डेभलपमेन्टको ट्रान्जिसन, त्यही भएर एकदमै नयाँ जस्तो चाहिँ लाग्दैन होला सायद। जुनै पनि एज ग्रुपको भए पनि अहिलेसम्मको चाहिँ जुन यो फिल्ममा देखाइएको छ सायद
गाउँ देखेको छ भने यो भोगाइहरू काहीँ न काहीँ मिल्छ क्या।
सहरको मान्छेले त मोबाइलसँग नै रिलेट गर्छ होला क्या होइन,
टेलिभिजनसँग होइन,
सानसानो चिजहरू छ जुन चाहिँ धेरै ठाउँमा रिलेटेबल छ क्या,
सानो सानो कस्तो डिटेल छ क्या। अनि त्यो चाहिँ एकदमै
एकदमै मेटाफोरिकल पनि छ धेरै ठाउँमा होइन, सायद धेरै ठाउँमा बुझिँदैन होला।
कलर आँगनमा कलर वाज नाइस अरे।
कति कुराहरू छ।
फिल्म हेरेर चाहिँ कतै रुनु भयो थाहा छ?
मलाई यस्तो मेरो साइडमा के के थियो हुन्थ्यो, अनि मसँग एउटा के रेस्पोन्सिबिलिटी थियो, उ रोयो भने मैले त्यो टिस्यु पेपर दिनुपर्ने एउटा रेस्पोन्सिबिलिटी मैले ल्याएको थिएँ। त्यही भएर म त्यतातिर अलिक ध्यान दिइरहेको थिएँ। मलाई एकदम तर मन कटक्क चाहिँ भयो, आँखाबाट आँसु चाहिँ सायद म त्यो अर्कै अब आज प्रिमियर भन्ने बित्तिकै अलिक अर्कै मुड हुन्छ, धेरैजनासँगै बसेर हेरेर भएर हो, तर सायद म एक्लै हेरेँ भने चाहिँ रुन्छु होला। हस्, thank you.
Thank you.
Heart ब्रेकिङली beautiful होइन, मैले त्यही वर्ड युज गरिरहेको छु। यो हेरिराख्दाखेरि चाहिँ धेरैवटा कुरा चाहिँ सेल्फ रिफ्लेक्सन भयो मलाई चाहिँ। एउटा मेन खड्केको कुरा भनेको चाहिँ हाम्रो नेपाली लोकल सिपहरू छ, क्राफ्टम्यानसिप हुन्छ नि, त्यसलाई चाहिँ हामीले धेरै बिर्सिरहेको रहेछौँ भन्ने मलाई फिल भयो क्या। त्यो एउटा सिनमा जब नेपाली मुढाको सट्टामा त्यो प्लास्टिकको उसमा बस्नु भएको थियो नि, त्यसले मलाई एकदमै हिट गर्यो, किनकि हाम्रोमा यस्तो धेरै कलाकारहरू, यति धेरै सिपहरू छ होइन, लोकल क्राफ्ट्सम्यानसिपहरू छ, त्यो चाहिँ हामीले फेरि पनि ल्याउनुपर्छ कि भन्ने फिल भयो। र अर्को कुरा चाहिँ एकदमै प्यारेन्ट्सलाई मिस गरेँ, किनभने सानो हुँदाखेरि मैले झन् धेरै दुःख दिन्थेँ क्या प्यारेन्ट्सहरूलाई। सो त्यस्तो कतिवटा कुराहरू मैले मागेको थियो होला जुन चाहिँ उहाँहरूलाई पनि पुरा गर्न अलिकति गाह्रो भएको हुनसक्छ होइन, अनि त्यो हिसाबमा तर पनि पुरा गरिदिनु भयो। सो सबैजना प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चाको, आफ्नो एउटा सन्तानको माया कति हुन्छ होइन, अनि त्यो माया इच्छाहरूलाई पुरा गर्नलाई कति हदसम्म जानुहुन्छ भन्ने चाहिँ एकदमै फिल गरेँ मैले।
जस्तो गाउँको दैमाथि पनि बाल्यकाल जुन देखाइएको छ नि, तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो अलिकति?
यस्तै यस्तै नै थियो, म पनि चकचके नै थिएँ, तर चुपचाप चकचक गर्ने खाले थिएँ म चाहिँ होइन, बाहिर थाहा हुँदैन थियो। अनि त्यस्तै अब अघि पनि भनेँ नि, प्यारेन्ट्सहरूलाई धेरै मैले दुःख दिइरहेको हुन्थेँ, यस्तो भएन, यस्तो गरिदिनु, यस्तो। अनि स्कुल नजाने चाहिँ बहाना चाहिँ मैले पनि धेरै बनाएँ, बिरामी हुने बहाना गर्थेँ म चाहिँ धेरै। सो त्योहरू एकदमै याद आयो। अनि त्यो स्कुलको इन्भाइरोमेन्टको जुन प्रसन्नले गरेको क्यारेक्टर छ, त्यस्तो क्यारेक्टरहरू चाहिँ हाम्रो स्कुलमा क्लासरुममा हुन्थ्यो कि कोही न कोही एकजना। सो त्यो चाहिँ एकदम मिस गरेँ।
बर्म दाइलाई कस्तो लाग्यो?
मेरुनाले यो कुराहरू भन्दै गर्दाखेरि मलाई पनि त्यो चलचित्र हेर्दाखेरि के महसुस भइरहेको थियो भने म सानै हुँदाखेरि बुवा चाहिँ लामो समयको लागि विदेश जानुभएको थियो र म एक्लै थिएँ घरमा आमासँग। भनौँ न, म हुन त हस्टेल पनि बसेँ, घर पनि बसेँ, तर म एक्लै हुँदाखेरि चाहिँ त्यो क्षणहरू चाहिँ मलाई एकदमै याद आइरहेको थियो। अब त्यो बच्चामा अब म पनि त्यस्तो मेरुना भने जस्तो त्यति चकचके चाहिँ होइन, तर अभियसली टाइम टाइममा बच्चा बेला अलिकति नचाहिने कामहरू त गरिन्छ नै। र त्यो क्षणमा चाहिँ मैले मेरो बाबालाई कति मिस गरेँ भन्ने चाहिँ मलाई एकदम महसुस भइरहेको थियो। चलचित्रको बारे कुरा गर्नु पर्दाखेरि सबैजनालाई भनि नै आइरहेको छु, तपाईँहरू पनि मसँग सहमतै हुनुहुन्छ होला कि यो चाहिँ हामीले बयान गर्नु भन्दाखेरि पनि यो एउटा इमोसन हो, एउटा फिल गर्ने र त्यो एक्सपिरियन्स गर्ने, र त्यो चाहिँ एकदमै भरपुरै मैले एक्सपिरियन्स गरेँ।
एक्सपिरियन्स
दुरु दुरु रोएँ, सबैजना रोएको देखेँ वरिपरि होइन। सो चलचित्र एकदम राम्रो बनेको छ हजुर, एकदमै।
मेरुनाजी चाहिँ कति ठाउँमा चाहिँ एकदम धेरै भावुक बनायो, एकदम धेरै आँसु
एकदमै धेरैवटा ठाउँ छ होइन, जसमा चाहिँ त्यो एउटा बाउ र छोराको जुन मिस गर्ने कुरा भयो, अनि त्यो इच्छा पुरा गर्नलाई गरिने स्ट्रगल्स होइन, आफूलाई इच्छा नलागी नलागी पनि त्यो कामहरू जति पनि गर्नुभयो नि त्यो क्यारेक्टरले होइन, माइलाले, त्यो हेर्दाखेरि चाहिँ एकदमै मन छुने र एन्डिङ सबैमा चाहिँ दाइले भने जस्तै आँसु आयो।
हामी
कलाकारहरू हुनुहुन्छ र
मजाले फुल एक्सपिरियन्स लिएर हेर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। दया दाईको काम पनि त्यस्तै नै राम्रो छ, धेरैवटा सानो सानो कामहरू गर्नुभएको छ दाईले यसमा। त्यो चाहिँ त्यो बडी ल्याङ्ग्वेजमा अनि डायलेक्टमा होइन एकदमै फिल हुन्छ। र प्रसन्न त म फ्यानै भएँ, यति अहिले बाहिर भेट्दा पनि यति हुन्छ नि त्यो उसको नेचरै कस्तो मजा लाग्ने, फिल्ममा पनि फुल इन्जोय गरेँ।
अब दया त साथी पनि हो, प्लस अब उसको चलचित्र त हेरिआए पनि हो र मेरुनाले भने जस्तो उसको काम यसमा राम्रो गरेछ, फरक पनि गरेछ होइन। र अब पशुपतिको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी गुरुकुलदेखिको साथी, एउटै क्लासमेट ब्याच, हामी एउटै ब्याचको। सो अब ऊ आएर अहिले आएर यो चलचित्रमा उसलाई यो ठुलो पर्दामा यसरी देख्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। हुन त उसले अरू चलचित्रमा नगरे होइन, तर अब अहिले आएर यो क्यारेक्टरमा यो पात्रमा उसले गरेको त्यो देख्दाखेरि चाहिँ मनबाटै खुसी लाग्छ, मेरो साथीले चाहिँ के गर्यो भइरहेछ भन्ने कुरा। र सानो बाबुको पनि अब जुन हिसाबले उसले गरेको छ एकदमै राम्रो गरेछ।
हुन्छ, यता आउनुहोस्, हामी निस्क्यौँ
मलाई पनि त्यही हो उहाँहरूले भन्नुभएको जस्तै होइन। अनि पर्टिकुलरली दया दाई सबैजना उहाँहरू अमेजिङ हुनुहुन्छ, तर यसरी पशुपति उहाँ चाहिँ मैले राधामा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। अनि उहाँलाई यस्तो फुल फ्लेजेड स्टोरीमा उहाँको पर्फर्मेन्स थ्रु आउट हेर्न पाउँदाखेरि म एकदमै खुसी छु। अनि उहाँलाई अझै हेर्न पाओस् उहाँको काम, सी एकदमै अमेजिङ आर्टिस्ट हुनुहुन्छ। अनि त्यसपछि अनि त्यही हो, म सबैजना टिमलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु। अनि सबैजनालाई चाहिँ एकचोटि हेर्नुहोस् भन्न चाहन्छु।
हजुरले आफ्नो बाल्यकाल चाहिँ कसरी
है, मेनुका दिदी
I think त्यो
यसमै जोइन गरिहाल्यो।
मेनुकाजी हजुरलाई कस्तो लाग्यो?
एकदमै एकदमै मजा लाग्यो, एकदमै मजा लाग्यो, राम्रो लाग्यो।
बाल्यकालको कुराहरूमा अनि बाल्यकाल कसरी सम्झिनुहुन्छ?
बाल्यकाल कसरी सम्झेँ, त्यही I think त्यो बाबुको जो इनोसेन्ट उसको विसेसहरू छ हुन्छ नि, अनि हामीले पनि सानोमा हुँदाखेरि यस्तो किनिदिनु न उस्तो किनिदिनु भन्थ्यो होइन। अनि तर आमा बुवाहरूको पनि पर्सपेक्टिभ कि उहाँहरूलाई चाहिँ अब त्यो बच्चाहरूको विसेस फुलफिल गर्नको लागि हुन्छ नि फाइनेन्सियली अथवा फरक फरक वेमा चाहिँ कति गाह्रो हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो बच्चाहरूको विस कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा के त्यो बच्चाको त्यो एउटा उसको इच्छा फुलफिल गर्न उहाँहरू कुन हदसम्म जानुहुन्छ भन्ने कुराले यसले चाहिँ जस अघि मिरुले भनेको जस्तै मलाई पनि मेरो मम्मी बुवाप्रति चाहिँ एकदमै ग्रेटफुल फिल गरायो। अनि अझै रिस्पेक्ट अझै पनि बढेको छ उहाँको।
हजुरले चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले एकदमै त्यो सानो सानो चिजहरू जुन एलिमेन्टहरू लिएर आउनुभएको छ, अब हामीले सानोमा खेल्ने आफूले बनाउने चिजहरू त्यो सानो सानो चिजलाई कस्तो मजाले कनेक्ट गरेर होइन, अनि खेलाउनु भएको छ फिल्ममा बच्चाहरू र अनि फ्यामिलीसँग हुन्छ नि, अनि हामी एकदम धेरै सबैजना कनेक्ट पनि भयौँ होला जस्तो लाग्यो।
फिल्मले कतिको रुवायो, कतिको
एकदमै एकदमै फिल भयो, हँसायो पनि एकदमै।
धेरै हँसायो है। Because
अनि या
I think यस्तो कि because हामीले कति अहिले यस्तो फिल्महरू धेरै बनिरहेको छ नि अहिले, रियालिटी अफ नेपाल, फाइनेन्सियली जुन एउटा पोलिटिकल फ्रस्ट्रेसनको कुराहरू छ नि, हुन्छ नि, त्यो कुरा देखाएको छ। तर एट the same time यसमा त्यो सानो परिवारमा खुसीहरू पनि देखाएको छ कि खुसी, हाँसो भनौँ न, एकअर्कालाई जिस्काउने, एकअर्कालाई कसरी अपलिफ्ट गर्ने कुराहरू पनि देखाएको छ। एट the same time त्यो लास्टमा भन्न लाग्थेँ, म लास्टको भन्दिनँ अहिले, बट एकदमै फुल प्याकेज फिल्म छ, तपाईँहरूले हेर्नै पर्छ।
एकदम मजा आउँछ तपाईँहरूलाई।
Thank you.
Thank you, thank you.